है भैलो आयो, कहाँको भैलो यार। कसले खान्छ भोटे रोटी, कुकुरले खाने। त्यो त बाछा हो नि।
ए बाछा हो कति गाईको यो कति बाछा र बुझेको।
अँ हेलो एन्ड नमस्ते है हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ गाई तिहार, गाई तिहारमा अब हाम्रो त पूजा छैन केही छैन, अब के है अरू के के गरिन्छ, कता गइन्छ, आज काउसरी ढन्डातिर पनि गइन्छ अनि कता कता डुलिन्छ, सबै भिडियो आउनेछ, हेर्दै जानु होला है त। ल आज के के गरिन्छ त्यसमा भेटौँ है त भिडियोमा है त। ल त्यो ट्याक्कै पिठो कुट्ने कार्यक्रम हुँदैछ हाम्रो। लगाएर पिठो कुट्यौँ न यहाँ, कुट्दै कुट्दै हैरान पऱ्यो यार। यसमा ढेकी पहिला पहिला ढेकी हुन्थ्यो, अहिले ढेकी छैन, यसैले अनि कुटेर पनि काम चलाउनु पर्ने भयो अब। ल यसरी टा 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 यस्तरी कुट्नु भयो। ढेकीको काम यसले गर्छ। ल लक्क लगाएर चामल चाहिँ यस्तो चामल चाहिँ पिठो भइसकेको छ, अब एकछिनमा कम्प्लिट हुन्छ। खाना चाहिँ 3 महिना खाने, काम थोरै गर्नेले पनि आज त ढेकी कुटेछ अलिअलि, अनि लेथ्रे लेथ्रे गरेर अलिक फुर्ती थियो।
लेख लेख यो कसले भ्याएको यो?
ओ कसले भएछ, ओहो अहिले फुर्ती फुर्ती खाले यो मान्छे त लास्टै कराउन मात्रै जान।
लेख लेख भन्दा अहिले डमले हानिदिन्छ र अहिले।
अब यहाँ धान फिजाउने कार्यक्रम हुँदैछ, त्यहाँ अब गाईको पूजा गरेर कसले भर्दै लिएर क्या पूजा है। यहाँ पूजा हुँदैछ। के हो भरोसा बाछी लाग्यो माउला हो।
ल
ए पुरा पूजा ल गाई तिहारको यहाँ। त्यो त बाछा हो नि।
ए बाछा हो कति गाईको यो कति बाछा र बुझेको।
अँ होइन बाछी हो,
ए ल
बाछी हो। हो ऊ बाछी चिन्नु भएन र।
चिनेछु, अस्ति पिसाब गरेको हामीले भाइरल गराउनु लागेको पुरै
ल
भाइरल गराउँदा पुरै भरोसाले पुरा बाछा पूजा गरेर तिहारको दिन आउने।
बाछालाई पुरा। ल यहाँ पूजा हुँदैछ आज गाई तिहारको दिनमा। त्यो लगाएर लक्कै भैँसी तिहार त हुन पर्ने होइन हाम्रोतिर, भैँसी ल त वास्तै छैन, गाईलाई मात्रै। ल अस्ति धान चिसोमा लागेको भएर अलिकति नसुकेको भएर सुकाएको हो, सुकै गर्नुपर्छ तिरपाल तिरपाल मारे यसरी यता सुकाएको सुकै गर्नु पर्छ। पराल उठाउन चाहिँ पराल सुकेको छैन, त्यही हो। लगभग अब यो पराल उठाउँदा गर्दा ठिकै हो, आधै खर्च हुँदो रहेछ। पराल उठाउँदा अलिअलि मान्छे लाग्छ, त्यही हो। तर धेरै सस्तो धेरै छिटो काम हुँदो रहेछ। यसको बेफाइदा भनेको त्यही हो, अलिअलि परालमा हुन्छ, त्यो परालको चाहिँ गर्न मिल्यो उठाउँदा मान्छे लगाउनु पर्छ, त्यति हो। धान अलि सुक्दै गएको, अब सुक्छ एकछिनमा, एक दुई दिन दुई दिन तिन दिन भइसक्यो। नत्र यत्तिकै हाल्यो भने त ढुँडी परेर कुहिएर गनाउँछ फेरि झन्। बनाउनु पर्ने छ झन् यसरी त्यसलाई आएर अब सुक्खा छ सुक्खा छ धानहरू, उता पनि सुक्खा छ, यहाँ पनि, यहाँ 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 अझै तलबाट पनि लिन छ। दिमाग खराब छ धानहरू यो नसुकाउने कुहिन्छ लाग्ने भयो। यहाँ कति दिनसम्म अब सुक्नेलाई चट्ट 4-5 दिन सुकाउने, त्यसपछि झट्ट हालिदिने। अलिक ढिलो खुर्रेपछि काट्नु पर्ने यार, मिसिनले गर्दा छिटो काट्नु पऱ्यो। अझै भर्खरैमा हाल्नु पर्ने यार, अझै तिहारपछि हालिदिनु पर्ला। अब 2-4 दिन यो गरेर 2-3 दिन सुकाएर हालिदिने, दामी हुन्छ त्यसपछि। है सानोबा बनाउनु भयो यहाँ पूजा गर्न। ल ल ल यता हेर्नु सानोबा। अँ ल ल
गोरुको गाई पूजा हुन्छ, हाम्रो गाई छैन।
फेरि बाछालाई पूजा गर्नु होला है। जर्सी गाईहरूले हान्दैन क्या खासै,
ल
बाछी हो त्यो सानो बाछी। ए
ल बाची।
ल यहाँ पूजा हुँदैछ हाम्रो। यसले रोटी बनाउँदैछ। ओहो, पहिलोचोटि है लाइफमा जन्मेदेखि।
गरेर यता सरी सरी, त्यहाँ नबस भनेको
यो त मेसिन लिएर पो हेर्छ हेरौँ है यसले रोटी खानु। यो त एकछिन भिज्न दे, त्यसलाई भिजेको लौरा।
भिडियो लाग्यो।
अहिले फुर्ती देखा, फुर्ती सुर्ती देखाएर हुन्छ। हाल्छ अब चट्ट लगाएर यति के
बेलुकासम्म नआउने होला दुध पनि।
पारेर ल हाले हाले रोटी। ल जन्मेदेखि पहिलोचोटि हो कि दोस्रोचोटि हो?
कति हालेको नहालेको हाल्नु।
अब जति बेला पनि रोटी हालेको हालेको भएर अलिक त्यति मिठो लाग्नु छोड्यो यार रोटी हाल्नु। खासै मिठो लाग्दैन मलाई, खासै मिठो लाग्दैन मलाई यसो रोटी।
त्यही भएर ठेसे खानु बस्न त्यत्रो रोटीभरिमा बल्ल त्यति छ, अरू कति त खाएन।
मिठै लागेन।
हजुर यस्तो चलाइदिनु, चलाइदियो भने पनि बल्ल त्यो पनि त्यस्तै फुल्किन्छ कि हेर्नु त कस्तो फुल्छ।
भिज्न दिनुपर्छ नि त, भिजेपछि बल्ल हुन्छ। नभिजेको भएर ल रोटी हाल्दैछ ल ल ए ल फर्काइदियो त। कस्तो बनायो यसले, दुनो जस्तो बनायो अर्कै।
के अरे पिठो त थोरै हुन्छ क्या मलाई थोरै देख्नु गयो।
आफूले त्यो 6 माना मात्रै भन्छ, मलाई अझ एक माना झपेटर बनाएको।
ए मानाको 10 माना रोटी हुन्छ अरे त अनि
ल हाम्रो सोल्टी बसिरहेछ ल। ल है मौसम यस्तो छ आज गाई तिहारको दिनमा लक्क लगाएर ल ल ल निकाले निकाले
धेरै ठुलो भएछ।
अझै फर्का फर्का। ओहो अहिले बल्ल पहिलोचोटि राम्रो भयो, त्यो पनि फोडे भयो त्यहाँ मुख अलिकति बिग्रेर त्यहाँ बिग्रेर यार त्यहाँ ऊ दुलो परेर देख्दैनस्।
कहाँ कहाँ बिग्रेछ? तपाईँले हाल्नु त ल। यो धेरै चिनी मिठोवाला भएर फुटेको तपाईँले खाएन।
हाल त धेरै राम्रो बनाएको नि। ओहो राम्रो बनायो यसलाई।
त्यो हजुरहरूलाई
कसले खान्छ फुटेको रोटी, कुकुरले खाने।
पानी दिनु त
हिजोलाई माला साला लगाइदिनु पर्ने बिर्सिन्छ ल। माला लाएर अहिले मासु ल्याएर एउटा रोटी राखेर अगाडि राखेर फोटो खिचेर हालिदिनु पर्ने रहेछ। पाक्यो आम त्यो
कि धेरै बाक्नु पर्यो र।
बिगारलाई ल।
धेरै बाबु मलाई।
ल रोटी निकाल्नु हाम्रो आमाले खायो। ल खै बाबु भाइसँग खेलेनस्? खै भाइ तेरो खै? खै भाइ? ल यता खेलिरहेको छ अवस्था। ल यहाँ रोटी पकाउने कार्यक्रम हुँदैछ यिनीहरूमा। पुरै यो जस्तै बिग्रेको रोटी रहेछ यहाँ फेरि।
यहाँ यो झन् हेर्नु यहाँ दी जस्तो पड्क्यो। यो पनि उतै गाँस
सबै छ। ल दुध डेरीमा यहाँ बेलुकाको दुध डेरीको यहाँ खोइ त बेलुकाको उमा त सुनसान छ त यार। चोकमा त मेन चोकमा त लाइब्रेरी चोकमा त खै भैलो देखाएन त आज।
4 9
ल यहाँ
यो शुद्ध गरेर यहाँ 3 9
पानी घट्टाबाट यो हजुरले लाने हो सर, यो चोक ऊ चपट भैलो निस्क्यो माथिबाट आमी टोलीको। यता लाइब्रेरी चोक सुनसान छ अहिले, डेरी यहाँ छ। टक्क लगाएर आएको छु म त डेरीमा दुध छोडेर जानुपर्छ अब। है भैलो आयो, कहाँको भैलो यार, त्यो खोलेर आएको छ। हाम्रै भैलो आयो ल।
आधा लिटर लाने अरे, खुल्ला देखिनँ मैले दिइनँ।
ल भएन, ल दुध हालेर जानुपर्छ ल। भैलो आयो ल, लाइब्रेरी चोकमा बल्ल भैलो देख्छ एउटा यार। ल डेरीबाट आइसकेको छु म यहाँ, हेरौँ यिनीहरूको यहाँ पुरा खेलाइ खेलाइसक्यो दुइटा। अझ रोटी हालेर सिद्धाएको छैन, एक महिना लाग्ला है यिनीहरूले रोटी हाल्नु।
पानी गएको यहाँबाट।
ल कुखुरा हाँस यिनीहरू यता सित्तानहरू। गर्मी छ अब, यस्तो रोटी खाइदिनु पर्यो अब। मुख है त्यो हेर्नु सुनसान छ।
पहिला त माथि चोकदेखि तलसम्म हुन्थ्यो, अहिले त छैन है त्यस्तो भैलो, अन्त कमै छ। त्यो हिँड्ने भयो। तिहारपछि कामै काम हुन्छ यो पराल स्याहार्ने, त्यसपछि मल बोक्ने, त्यसपछि आलु रोप्ने, तोरी के के रोप्ने, त्यसपछि बल्ल सिद्धिन्छ हाम्रो काम यहाँ। त्यो कहाँ गएर आएको पूर्णिमा? कहाँ गएर आएको? ल आयो आयो आयो। ओहो सानो नानी पनि आइज आज त।
उनीहरू दुध लिन भनेर आएकै होइन, आएको बेला लग भनेर अनि मम्मीले रोटी हाल्न लगाएको छ त।
त्यो दोकान गएर आएको हो? गुड्डु?
गुड्डु अरे भन्नु त के हो त्यसको नाम भन् के ठुलो बोल्दैन
ए गुड्डु के?
गद्दु गद्दु एलिजा।
गद्दु, गद्दुको बहिनी। ओहो ठुलो भइसकेछ त। हेर त सेम युवराज जस्तै छ है। खै त अरू नानी? युवराज जस्तै ठ्याक्कै। यता ठुलो छोरी युवराजको, यता सानो छोरी।
कति गराइदिएको 1 लिटर?
हेर
1 लिटर अनि एक लिटर रहेछ र ठुलो बोतलमा हालिदिएको।
नानी ल जम्मा भइसकेछ यिनीहरू यहाँ। एक लट डन्डा गएर आइदिनु पऱ्यो, यो बहुत ठुस्के छ, एक लट गएर आऊँ है त। जाँदा बाटो हेरौँ कस्तो छ भैलोको लहरो। जङ्गल बाटो हुँदैछ गएर त्यताबाट जोगीमानी हुँदै घुमेर आउनुपर्छ बाटो। यहाँ डल्लो लगाएर यस्तै धुवा निस्केको आँखै पिरो पिरो बनाएर छ। डल्लो लगाएर होला पुरै खै हो र डल्लो हो कि कुहिरो हो। है हामी कौसती यहाँ टक्क लगाएर आइसक्यो। यहाँ पुलिस ऊ बनाएको एउटा पेट्रोल पम्प खोला रे कलाकाँडी कोष पेट्रोल पम्प रे कौसती नवलपरासी 5 शुक्रबार। कुनै दिन यहाँ भित्र पेट्रोल पम्प हाल्न, पेट्रोल हाल्न अब यहीँ जानुपर्छ यो फलफुल चोकमा। ल त्यो छ माहौल। ल यो गयो गयो भयो। ए कौसती फलफुल चोकमा ल
गाडी आयो।
यता भैलो खेल्ने ठाउँ रहेछ, भैलो खेलिरहेछ यहाँ। यहाँ त माथि नै खेलेर रहेछ, कहाँ खेलेर रहेछ भैलो। पुरै आउँदै बनाउँछ क्या, पुरै सोधेको सोधेको जताको त्यही यार, दिमाग खराब बनायो यार। छिटो छिटो गरेर अब जाने हो। लास्टै होइन यो आमामामा यत्रो छ त्यो बाइक त। साझा पकाएको कौसती खाना बजार त्यो भैलो खेल्दैछ। कहाँ गयो फेरि त्यो त्यता एक ठाउँ लुगाको ने हेरेको हेरे घुमेको घुमे यार, 50 ठाउँ घुम्छ बल्ल किन्छ यार। ल ए यतापट्टि आइसकेछ यो घुम्दै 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 खाना आइसक्यो। बाटो बाटो अब छिलिमिली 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 सुरु हुँदैछ। देखिरहेको छु।
बत्ती बाल्छु अनि जान्छु।
ल बजारमा माला पनि देखेछ त यार आज त। फुलमाला भाइ मसला लक्कै छ तिहार यसको बजार।
बिहान बेलुकाको बजारहरू टक्कै भइसकेको छ यार। ल जाऊँ ल, यसलाई किने अब बल्ल जाने पनि ल घर। ए झिल्किने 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 पानी पनि पाउँदैछ पाउँदैछ। लाएर फेसबुकतिर यो है। अहिले हामी हँसेर आएको छ यहाँ नानीहरू। ल है, अहिले हामी हँसेर आएको छौँ। भैलो खेल्ने यतापट्टि पनि छ भैलो खेल्ने
यो हजुर यसपालिको मोमो रमाइलो समयमा नृत्य गर्नुहुने बहिनीहरूलाई म धन्यवाद दिँदै
हँसरामा। ल भैलो हँसरा चोक।
अब भने म ढोला नगरकोमा
यो यहाँ हँसराको पसल पनि छोडेन, पानी नै देखेँ यार।
अब भने नृत्यको लागि जेसन राणा र पुष्पा राणा
ल हँसरा चोकमा
कृपया नृत्यको लागि अगाडि आइदिनु होला। जेसन राणा र पुष्पा
कति बेर गरेको त्यसले हँसरालाई यार। ल यता झाम्रे चलिरहेछ यहाँ
र सङ्गीत जात्रामा सहकर्ताहरूलाई म धन्यवाद दिँदै अब भने नृत्यको लागि म ढोला नगरकोमा जेसन राणा र पुष्पा राणा, जेसन राणा र पुष्पा राणा कृपया नृत्यको लागि अगाडि आइदिनु होला।
तिहारको माल छ है। ल ल हँसराको खोलामा सरेर जाँदैछौँ हामी। ए हँसरामा रहेछ रमाइलो त यार। ल मेलातिर त सुनसान छ त यार, मात्र बाजा बजा छ, बाजै हो बेलातिर धेरै बजाउँथ्यो मान्छे अनि सुनसान छ त्यो हो यहाँ केटाहरू। खै त हाम्रोतिर पहिला भैलो लस्कर हुन्थ्यो, दिउँसो अलिअलि आयो, अहिले त हरा ए केटकेटी खेलिरहेछ। ल अहिले त हाम्रो घरमा त बत्ती त पुरै झिलिमिली बत्ती सब हरायो। ल हामी घरमा आइसक्यौँ। हाम्रो सोल्टीतिर के हो के रहेछ बाबुले रोटी खाइदिनु।
मेरो डेढी हो घरमा गएको छ,